देखिरहेको छ यहाँ। ठुलो रहेछ है जुम्ला त। गुम्बा। डोरी फुकालिदिनु पर्ने हो, त्यो ब्यागको त्यो मिल्छ भने त्यो लक हाल्नु पऱ्यो यसमा। यो एउटा डोरी चाहिँ फुकालेर क्या, त्यो अर्कोवाला मात्रै, अर्को अफरोड खासै छैन होला। होइन यहाँबाट अब दारा कारा काउतिर गयो भने चाहिँ छ होला तल, यता पछाडिको धाराहरू यहीँबाट तल झर्नु मिल्दैन भने तल झर्ने बाटोहरू त हुनुपर्ने हो। त्यो चन्द्रनाथ कि के भनेको कहाँ हो? ए यहाँ आएर झर्ने रुट छ रहेछ त। चन्दननाथ दर्शन, यो चन्दननाथ गाउँपालिका नै के अरे नगरपालिका नै भन्छ नि यो। सो अब चाहिँ हामी बुथीचौर जाँदैछौँ। मैले पातलो खालको मोजा लगाएको कस्तो बुटमा त्यो अलि नक्कलै छैन भने जस्तो। बुथीचौर यता हो, सिधै चौर जाने पुल यो, पानी त्यस्तो पर्दैन। त्यही ए खोलाको किनार भने यो रहेछ त। त्यही यो बाटो रहेछ त यहाँ पानी आयो। नगरेको गर्नुपर्छ क्या। तल हामीले भेटेको नि त। बबाल छ है, लास्टै बबाल क्या। बाइक लानु नै रिस्क छ यहाँ त, पुरै पाल छ यहाँ। अर्कै भने त गयो यहाँ सिधै। खोइ कुन चाहिँ हो यार यो? गराउने ए दिदी लाउनु भयो त हामीलाई हेर्दै। धमालको बाटो छ यहाँ त। यस्तो कन्या है कति आयो पुरानी गरिए बाटो उता रारा पनि सायद यस्तै होला। हामी जाने भनेको र रुट डाइरेक्ट जुम्लाबाट रारा निस्किनेवाला क्या। भुलभुलैया कि के अरे भुलभुलैया होइन। एक गियरमा हान्नु, रेप्लिन त फुल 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 बताउनु त, बताउनु जान्छ। म चाहिँ अर्को लेनबाट आउँछु, म त अर्को लेनबाट आएँ। सबै ओए यहाँबाट चाहिँ रहेछ त। आइया मान्छ यार। आम्बो खतरै छ नि त हो, स्वर्ग हो। बाइक आउँछ त्यता, बाइक आउँछ, बाइक ल्याउन मिल्छ। यता पो रहेछ त दाइ ठाउँ। आम्बो बाइक जान्छ त्यहाँ,
चढ्छ।
चढ्छ बाइक चढ्छ रे दाइ आउँथ्यो ल। बुथीचौर यही हो, सानो चौर ठुलो चौर भनेको यिनीहरू नै हो, यिनीहरू नै हुन्। उड्छ नि। ए छ दाइ आउनु। चौरै रहेछ यहाँ तर हरियाली छ।
आम्बो खतरा हो, चिप्लो छ है तर घाँस छ। हजुर बाइक जान्न थाहा फोटोको लागि। ओके हाम्रो लोकल गाइडहरू लजाएर भाग्यो खोइ त, एकजना मात्रै छ हाई भन्ने।
अरू चाहिँ भागिदिइहाल्ने है।
सो यता पनि भ्यू मजाले देखिरहेको थियो, फोटोसोटो खिच्यो। फोटोको लागि चाहिँ इन्स्टाग्रामतिर हेर्नु है। मोबाइल छ ल्यान्डस्केप होस्। यताको बहिनीहरूलाई बाइक चलाउन मतलब बाइक बसेर फोटो खिच्थेँ, चलेर झन्डै ढालेँ। मैले हर्न बजाऊ भनेको थिएँ, अब तिनीहरू चार पाँचजना चढ्थ्यो क्या एकैचोटि। त्यो अगाडिको बहिनीले ह्यान्डल हल्लाइदियो, ठ्याक्कै डिसब्यालेन्स भएर झर्न लाग्थ्यो, झर्न त झर्दैन, मैले अर्को साइडबाट तानिरहेको थिएँ बाइक, झरिहाल्यो तिनीहरू। सो यही हो गुठी चोर, गुठी चोर के गोठी चोर। यहाँ त स्नोफल भयो भने त यो त स्विजरल्यान्ड भन्दा नि चर्को हुन्छ, यस्तो त ल्यान्डस्केप छ। बाइक जान्न आउँछ कि छैन? बाइकमा त जाउँ, आइसक्यो, जाउँ जाउँ जाउँ, म जाने हो। हिलोमै हान्नु पर्दा जस्तो। हिलोमै हान्नु। ल हामी पनि यहीँकै बासिन्दा भइदिने हो। आयो त तल पनि उस्तै छ अरे, अनि बाटो चाहिँ खराब भन्यो, तर तलसम्म गएन, भ्यू चाहिँ यति नै रहेछ। यस तलै लौरे हुनुहुँदो रहेछ, बाई बाई त। अनि फोटो सोटो नि बाइकमै हानी हो, बाइकमा बसेर नि यस रमाइलो गऱ्यो एकछिन। अनि तल नै उयो हो भने त्यही भएर हामी गएन, किनकि हामी योभन्दा नि माथि जानु छ क्या। दाइले चाहिँ उतै रारा जाने बाटोतिर चाहिँ रहेछ उहाँ लाउरे दाइको घर चाहिँ सकिन्छ भन्दै थियो जान चाहिँ। हेरौँ। ए ए ए नाच्यो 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 नाच्यो। म त उभिरहेको छु यहाँ त। जन्नत जन्नत स्वर्ग। अघि ऊ त्यहाँ गएर खिचेको के भयो यिनीहरूले फेरि रोक्यो। हजुर रोक्यो। के भयो बहिनी, घर जाने? ल दाइकोमा नि बसेको भयो भने नि म ल ल के भयो? ठिक छ ठिक छ दाइ, ठिक छ। मेरोमा हेर्नु त। ल मेरोमा ठिक छ दाइ। ल ल बहिनीहरूलाई लिफ्ट दिँदैछौँ हामी। अँ ल बिस्तारै ल, डर लाग्यो नि भन, डर लाग्यो नि भन ल, म तिमीहरूलाई के अरे हिँडाइदिन्छु। ए ठुलोवाला ओह्रालो बिस्तारै बिस्तारै ठुलो ओह्रालो हो। अनि जुम्लाबाट चाहिँ हामी गाउँ जाँदैछौँ। नाम पनि कस्तो नामै याद नआएको त्यो गाउँको। त्यता खाजा खाएको थियो, फेरि गयो। बाई बाई दिदी। Welcome to Jumla airport. एयरपोर्टमा त के फोटो खिच्ने त, खै कहाँबाट खिच्ने हो एयरपोर्टमा? भित्र जाने हो, हेर्ने हो, भित्र जाने हो।
बाटो आयो पाएन होइन त्यो अगाडिको, तर अगाडि चाहिँ 10 किलोमिटर होइन होला। रारा जाने बाटो यता अरे। के रे दाइ, खाल्दा लेक होइन? खाल्दा लेक, खाला लेक। दिदी खाला लेक जाने कहाँ हो? खाला लेक। अँ यता हो। रारा चाहिँ यता हो। अँ तर यस्तोमा बस्न पनि गाह्रो त गाह्रै हुन्छ यार मान्छेहरू। भन नि त्यसरी होला क्या। ठिकै छ है त, राम्रो छ। यस्तै होला राराको ढुङ्गा ढुङ्गा भन्नु सिधै भने हो। हेर्नु न पानी साइड माथि साइफाल अफिबाट आएकै खोला होला यो। पानीको लेभल त्यस्तै हुन्छ यार। पाइला टच हुन्छ क्या यार यहाँबाट, पाइला टच हुन्छ क्या। पाखा भनेको ठाउँ राम्रो रहेछ, ठाउँ यस्तो पो देखिन्छ त है होला। धेरै हो। तपाईँको आफ्नो पर्छ है। ठुलै खोला हो यहाँ। ए माथि पुल पनि छ। यहाँ त पानी पऱ्यो भने त माछाहरूलाई यस्तै बाटो हो हुन त, बाटो नभनेतिर। त्यहाँ रहेछ यार। यहाँ चाहिँ ठुलो है, यहाँ पनि छ यार। यो ठाउँमा आएर गल्ती त गरेन। ए के ठाउँ हो यार। हिजो आएको भएर हेर्छ अनुहारमा। हिजो थकाइ पनि लागिसक्यो। खसेको छोड्दै गयो।
ब्याक हुने भोलि परेर आएर जाने। भ्यू जति हेर्नु पर्ने हेरिहाल्यो हामी यहाँबाट। छिटो पुगेन। 16 किलोमिटर भने हामी लगभग 16, 17, 18, 19 जति भयो, 19.5 भयो होला, 20 भनौँ न। 20 किलोमिटर आयो। त्यही नि अह कहाँ आउँछ। मेन कुरा मान्छेले फोनै उठाउँदैन क्या। अब जतिसुकै इमर्जेन्सी भयो भने मतलब एकचोटि गरेर उठाएन भने गर्दैन नि त मान्छेले। त्यत्रोचोटि गरिसकेपछि उठाइदिनु पर्ने हो, उठाउनु भएन। के छ हामी फर्किरहेको छु। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा आउने छु पुगेर। टाइम पनि अहिले भएन। भोलि फेरि रारा चाहिँ त्यो उता नजाने भयो, उताबाट नि रुख झर्दिरहेको छ अरे, बाटो बन्द छ अरे, जुम्लै जानुपर्ने भएर आजै जुम्ला फर्किन्छु बरु। हाम्रो डिसिसन यो अन the spot लिएको डिसिसन है यो। जुम्लाबाट आराम गरेर बसेको भए रमाइलो हुन्थ्यो अरे, चिल गरेर बसेको भए बाइकलाई नि आराम हुन्थ्यो। छोडिदिनु अब त्यहाँ गएर बाइक साइक धुम्ला, बाइक साइक अलिक क्लिनिङ गरौँला, भोलिको लागि रेडी बस्नु अब के गर्ने अब। हजुर 7 बजे 7 बजे भनेको मलाई होइन। मेन मान्छेले एकचोटि फोन त उठाइदिए भयो हुने थियो क्या हामीलाई, आउँछ भनेर पनि थाहा थियो क्या। यत्रो फोन गरिसकेपछि त यता एकचोटि त उठाउनु पर्छ नि। अनि ठाउँ अत्तो पत्तो छैन। मलाई त अलि ठिक लागेन यार, के गर्ने, यत्रो आइसक्यो क्या अटो। अँ हो, हाम्रै गल्ती हो हुन त। आधा घन्टा गाउँ चल्छौँ भनेर। त्यहाँ अघिको होटलमा रुम छ र दाइ? रुम छ होइन, ठिकै भयो नि त। त्यहाँभन्दा त राम्रै छ नि त्यो। खाना पनि मिठो लाग्यो अघि। अँ भ्यायो सायद। हामी आफै रिटर्न भएर आयो यो चाहिँ। त्यो मान्छेले फोनै उठाइदिएन क्या, नजाने भयो छोड्दै। बरु रारा नै पऱ्यो, भोलि लङपतै गइन्छ। त्यहाँ उता बाटो बाटोमा रुख ढलिरहेको छ अरे, रिस्क छ नि। रिस्क लिन त मन लाग्थ्यो तर त्यही नै अलि टाइम भएन क्या। दार्चुला फेरि, ए दार्चुला फेरि पुग्नुपर्ने हुन्छ। त्यो चाहिँ पुग्दै नपुग्ने जस्तो लाग्छ जाने फेरि। सकभर चाहिँ पुग्ने नै टार्गेट हो हाम्रो। पोपटै त्यो मान्छेको कुरा सुनेर हामीले एक घन्टा लस, एक घन्टा 2 घन्टा लस गऱ्यो यार। आधा दिन छ भनेर गाउँ ल गाउँ बस्यौँ भनेर गएको थियो खास हामी, बोलाएको थियो क्या। त्यो मान्छेले फोनै उठाइदिएन क्या मेन त। हिँडेको लगभग 1 घन्टा भएर नि गइसक्यो, लगातार कन्टिन्युस कल गर्दै थिएँ। अँ रेस्पोन्सै आएन। अँ 19 किलोमिटर भयो अरे, 19-20 किलोमिटर भयो अरे। के हो त्यो? के त चुनौती लाग्यो यार त। मेरो लाइफको स्ट्यान्ड पनि झऱ्यो फेरि।